परमेश्वरलाई धन्यवाद भएको होस्। आज फेरि पनि परमेश्वरको वचन हामी लिएर आएका छौँ। परमेश्वरको वचन दुई धारे तरबार छ जसले हामीहरूको हृदयलाई परिवर्तन गर्छ। अनि यही दुई धारे तरबार यानि कि परमेश्वरको वचनको समयमा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन चढाउन चाहन्छु। जयमसिह। हुन्छ, आज तपाईहरुको माझमा फेरि पनि परमेश्वरको वचन लिएर आएको छु। 2 तिमोथी 2 अध्यायबाट नै हामी हेर्नेछौँ। धेरै धेरै महत्त्वपूर्ण म्यासेजहरू यो पदबाट, यो खण्डबाट, यो पुस्तकबाट, यो पत्रहरूबाट परमेश्वरले हामीलाई दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि सानो सानो पदहरूबाट पनि, एउटा दुईटा पदहरूबाट पनि वचनहरू प्रकाशित गरिराखेको अवस्था छ। त्यस कारणले गर्दा हामीले बुझ्नु पर्दछ कि यी खण्डहरू यानि कि पावलका पत्रहरू यानि कि 1 तिमोथी 2 तिमोथीका वचनहरू कति धेरै महत्त्वपूर्ण छन्, कति धेरै अर्थपूर्ण छन् भनेर हामीले बुझ्न पर्दछ। त्यस कारणले फेरि पनि म तपाईहरुको माझमा आज 2 तिमोथी 2 अध्यायबाट नै आएको छु। 2 तिमोथी 2 को आज हामी हेर्नेछौँ 19 पदलाई, र आजको वचनको भाग रहेको छ 20औं। अनि आजको पदले के भन्दछ भनेदेखि यसरी भन्दछ, तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्ना जातिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जात जति हरेक अधर्मबाट टाढै रहोस्। परमेश्वरको वचन सुनाई र पढाइमा आशिष मिलेको होस्। यहाँनिर यो तर भन्ने शब्दबाट यो वचन सुरु भएको छ। अब यसबाट हामीले के त भन्दा योभन्दा अगाडिका कुराहरू हामीले हेर्न पर्ने अवस्था आएको छ भन्ने कुराहरू छ। हामीले हेरौँ भनेदेखि भाग 19मा हामी हेरौँ, 16 देखि 18मा भनेको छ विश्वास पल्टाउने शक्तिहरू हुनेछन्, विश्वास पल्टाउने शक्तिहरूदेखि होसियार हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै गरिकन भाग 18बाट यानि कि 15 पदबाट पनि कुरा गरिएको छ। झुटा शिक्षाहरू कहाँबाट परिचालित छन् त भन्दा झुटा शिक्षाहरू चाहिँ मण्डलीबाट नै परिचालित हुँदछन्। यानि कि बाइबललाई मानिसहरूले के गर्दछन् त भन्दाखेरि गलत प्रकारले व्याख्या गरेर झुटा शिक्षकहरू बन्दछन् भनेर भनिएको छ। त्यस्तै गरिकन मण्डलीको विनाश चाहिँ कहाँबाट हुन्छ त भन्दा 17 भागमा हामीले हेऱ्यौँ भनेदेखि अनि यो चाहिँ 14 पदमा ईसाईबाट नै मण्डलीको विनाश हुन्छ। किनभने पहिलो स्रोत, मण्डलीको विनाश हुने पहिलो स्रोत चाहिँ ईसाई नै हो भन्ने कुराहरू चाहिँ हामीले त्यसबाट पाएका छौँ। र त्योभन्दा अगाडि 16 भागमा हामीले पाएका छौँ मर्नेहरू बाँच्नेछन्, बाँच्नेहरू मर्नेछन् भनेर भनिएको छ। अनि त्यस्तै गरिकन मर्नेहरू बाँच्नेछन्, बाँच्नेहरू मर्नेछन् भनेको मतलब के हो? त्यो संसारको लागि बाँच्नेहरू येशूको लागि मरेका छन्, येशूको लागि मरेकाहरू स्वर्गको लागि बाँचेका छन् भनेर भनिएको छ। यी सबै कुराहरू हामीले हेर्दै गर्दा मण्डलीमा जुन प्रकारको मण्डली विनाश गर्नको लागि जुन प्रकारको एजेन्टको रूपमा शैतानले क्रिस्चियनलाई नै प्रयोग गरेको रहेछ भन्ने कुराहरू हामी पाउँदछौँ। र यस्तै अवस्थामा तर अब हामीहरू चाहिँ के हुनुपर्छ त? यस्तो अवस्था छ भने विश्वास पल्टाउनेलाई पल्टाउने पनि हामीभित्रै छ, हामी मण्डली तहस नहस गर्ने पनि हामीभित्रै छ, अनि सम्पूर्ण कुराहरूको नाश गर्ने एजेन्टको रूपमा पनि हामीभित्रै छ। भन्नुको मतलब को त्यो कति खतरा होला त? मानिलिउँ यहाँनिर एकचोटि संसदमा पनि कुरा भएको थियो, हाम्रो देशको गोप्य गोप्य कुराहरूलाई चुहाउने फलानु फलानु हो भन्ने किसिमको कुरा गरिएको थियो। अनि त्यो कति खतरा कुरा हो त त्यो भन्दाखेरि देशमा भएको गोपनीय राख्नुपर्ने कुराहरू अरू मान्छेहरूलाई दिनु भनेको आफैमा कति खतरनाक हो। अर्थात् कालापानीको युद्धमा तपाईँ विचार गर्नुभयो भने पनि अङ्ग्रेज र कालापानीको युद्ध हुँदाखेरि त्यहाँ चाहिँ अङ्ग्रेजहरूले कालापानीको युद्धमा लडाइँ गर्ने मानिसहरूलाई जितेका थिएनन्, हारिराखेका थिए, जित्न गाह्रो थियो। अब यिनीहरूलाई कसरी जित्न सकिन्छ होला भनेर तिनीहरूले एकदम चिन्तित भइराखेको बेलामा त्यो उपाय खोजिरहेको गरिराखेको बेलामा के गर्छ त भन्दा तिनीहरू कहाँ छन् के छन् भन्दाखेरि चाहिँ तिनीहरू बस्ने ठाउँ चाहिँ एउटा किल्लामा बस्दा रहेछन्। अनि त्यो किल्लामा बसेको कुरा बसेर चाहिँ तिनीहरू लडाइँ गर्दा रहेछन् पानी पिएको भरमा। अनि त्यो पानी चाहिँ कहाँबाट आउँदो रहेछ त भन्दा माथि पाइपबाट ल्याएर त्यहाँ फेरि पानी ल्याएको रहेछ। त्यो पानीको भरमा उनीहरू लडाइँ गर्दा रहेछन्। नेपालीहरू कस्तो खतरा भनेर उनीहरूले थाहा पाए।
थाहा पाएपछि उनीहरूले के गरे त, एकजना मान्छे पठाएर त्यो पानीको पाइप काटिदिए। पानीको पाइप काटिदिइसकेपछि यता पानी पिएर पानीको बलद्वारा लडाइँ गरिराखेको त्यो कालापानी युद्धमा, अनि त्यसपछि पानी नपाएपछि प्याक प्याक भए मानिसहरू र त्यहाँबाट भागरे भाग भएको अवस्था थियो। अब त्यो पानी पिएर लडाइँ गर्दैछन् भन्ने कुरा ती मानिसहरूलाई थाहा पाएको कारणले गर्दा लडाइँमा के गर्न लागे, जिते, ती अङ्ग्रेजहरूले जिते अथवा नेपालीहरू त्यहाँबाट आफ्नो किल्ला छोडेर भाग्नु पर्यो किनभने पानी थिएन। त्यो चाहिँ कसरी थाहा पाए त भन्दाखेरि त्यो थाहा पाउने काम चाहिँ तिनीहरू मध्ये त्यो सबै कुराहरू जानेको यस्तै यस्तो तरिकाले यहाँ बसेका छन्, पानी यसरी आउँछ, यसरी पाइपबाट ल्याएको छ, खानेकुरा यसरी आउँछ भन्ने कुरा जानेको मान्छेले उता चुक्ली लगाइदियो। त्यसकारण चुक्ली लगाउनु भनेको मतलब के भने त्यहाँको गोपनीय कुराहरू उता चुहाइदियो। त्यसकारणले उनीहरूलाई एट्याक गर्न अङ्ग्रेजहरूलाई सजिलो भयो। भनेको जस्तै गरिकन हाम्रो आफ्नै आफैसँग भएका, आफ्नै किल्लामा भएका, आफ्नै चर्चमा भएका, आफ्नै प्रभुलाई विश्वास गरेका भनिएका मानिसहरूले के गर्छन्, मण्डलीमा के गर्दाखेरि चाहिँ मण्डलीलाई तहस नहस गर्न सकिन्छ, के कमजोरी छ यहाँ, के गर्नुपर्छ, कसलाई के गर्दा ठिक हुन्छ भनेर मानिसहरू मण्डली फुटाउन आउने, मण्डली बिगार्न आउने, अनि त्यस्तै मण्डलीको बारेमा चाहिँ के भने बेइज्जती कुराहरू गर्ने, अनि यस्तो कुराहरू चाहिँ उनीहरूले के गर्छन्, गर्दछन्। त्यसैले गर्दाखेरि प्रायःजसो चाहिँ के भन्दाखेरि त्यस्ता व्यक्तिहरू जो आउँदछन् ती व्यक्तिहरूले चाहिँ के गरेका हुन्छन्, जो क्रिस्चियन बनेर आउँदछन् तिनीहरूले नै बिगारेका हुन्छन् प्रियजनहरू। त्यस्तै गरी तपाईँ कहाँ पनि कति पास्टरहरूलाई तपाईँले बोल्न दिनुहोला, अनि कतिपय पास्टरहरूले तपाईँ कहाँ प्रिचिङ गर्न एकचोटि दुईचोटि आयो भने त्यो मण्डली नै फुटाएर लैजान्छन्, आधी लगिहाल्छन् उनीहरूले। त्यस्तो किसिमका फुटाउने व्यक्तिहरू छन् भनेर चाहिँ यहाँ कुरा गरिएको छ। तर अब त्यसपछि तर हामी चाहिँ कस्तो हुनुपर्छ अथवा परमेश्वरको जग चाहिँ कस्तो छ त? त्यसरी मानिसहरूले जगलाई, परमेश्वरको जगलाई उखालेर फ्याँक्ने कोसिस गर्दछन्, तर जग चाहिँ कसैले पनि, परमेश्वरको जग कसैले पनि उखालेर फ्याँक्नको लागि त्यति कमजोर छैन भन्न खोजेको। दृढ जग छ, खडै रहन्छ, यो जतिसुकैले गरे तापनि खडै रहन्छ भन्न खोजिएको हो। त्यसैले आजको वचनको शीर्षक रहेको छ कि त्यस्ता किसिमका मानिसहरूलाई जुन प्रकारका यस्ता चिन्नुपर्छ हामीले, त्यसकारण त्यस्ता असल मानिसहरू कस्ता हुन्छन् भन्ने कुराको बारेमा आजको शीर्षकमा भनिएको छ। त्यसकारण आजको शीर्षक रहेको छ दोहोरो चिन्हद्वारा ईसाई सुरक्षित रहन्छन्। दोहोरो चिन्हद्वारा के हुन्छ, ईसाई सुरक्षित रहन्छन्। त्यसकारण यस्तो किसिमको खतरनाक सिचुएसनमा कस्तो किसिमको सिचुएसन त्यो ईसाईहरू सुरक्षित हुनुपर्ने ईसाईहरू के चाहिँ चिन्हहरू हुन्छ त, दोहोरो चिन्ह के के हुन्छ त, कुन कुन चिन्ह देखियो भने चाहिँ यो ईसाई राम्रो रहेछ भन्ने कुरा बुझ्ने हो, के के चिन्हहरू देखिएन भने चाहिँ त्यो मान्छे खराब रहेछ भन्ने कुराहरू बुझ्ने हो। त्यसकारण प्रियजनहरू, आज मण्डलीमा आउने सबै ईसाई ईसाई हुँदैनन्, सबै क्रिस्चियन क्रिस्चियन हुँदैनन्। जब सबै मानिसहरू प्रभु प्रभु भन्दै आउँछन् ती साँच्चै नै भन्ने हो भने ती के हुन्छन् त भन्दा भेडाको भेषमा चाहिँ बुवासाहरू हुन्छन्। होसियार हुनुपर्दछ। त्यो चिन्हहरू तिनीहरूमा देख्छ देख्दैन, हामीले होसियारी हुनुपर्दछ। अनि यहाँनिर भनिन्छ तिनीहरूले परमेश्वरको जगलाई के गर्न चाहन्छन् त भत्काउन चाहन्छन्। तर एक नम्बर पोइन्टमा आज तपाईँलाई म भन्दछु, परमेश्वरको बलियो जग खडा रहने, अर्थात् परमेश्वरको वचनको जग यति बलियो छ कसैले पनि त्यसलाई के गर्न सक्दैन, ढाल्न सक्दैन प्रियजनहरू। त्यसैले अघिल्लो खण्डमा पावलले आफू गम्भीर भएर आक्रमणमा परेको छल र दुष्टताको बढ्दो ज्वारको विरुद्धमा खडा हुन सजिलो नभएको कुराहरू बताएका छन्। अर्थात् पावललाई कुन प्रकारले एकदम मार्नको लागि तयार गरिरहेको छ भन्ने कुराहरू यहाँ पावलले थाहा पाइसकेको छ। ऊ अनि एकदम अनकन्टार जेलमा राखेको छ। अनि उसलाई किन जेलमा राखेको त सुसमाचारलाई खतम गर्नलाई, नाश गर्नलाई। त्यो पावललाई नाश गर्नलाई होइन, तर सुसमाचारलाई नाश गर्नलाई। आज तपाईँले गर्नुभयो सुसमाचार भने तपाईँको विरोध हुँदैन, तर येशूको विरोध हुन्छ, सुसमाचारको विरोध हुन्छ, क्रिस्चियनहरू भनेर विरोध हुन्छ। त्यस कारणले गर्दा आज हामीहरूले के विचार गर्नुपर्दछ, मानिसहरूले विद्रोह त गर्न सक्छन्, मानिसहरूले तपाईँलाई र मलाई के गर्न सक्छन्, गम्भीर रूपमा आक्रमण त गर्न सक्छन्, मानिसहरूलाई चोट पुर्याउन सक्छन्, मार्न सक्छन्, हामीहरू क्रिस्चियनहरूलाई, हामीहरूलाई सताउन सक्छन्, दुःख दिन सक्छन्। तर प्रियजनहरू, यहाँ भनिएको छ, तर भन्नाले यहाँ स्पष्ट रूपमा बुझ्नु पर्दछ कि तिनीहरूले त्यो गरे तापनि के हुन्छ त भन्दा परमेश्वरको जो वचन छ त्यो वचन कहिल्यै ढल्नेवाला छैन। त्यो दृढ रूपमा अडिएको छ, रूपमा उभिएको छ। परमेश्वरको वचन यति शक्तिशाली छ, यति पवित्र छ, कसैले पनि त्यसलाई नाश गर्न सक्दैन, कसैले कुनै शक्तिले पनि त्यसलाई हल्लाउन सकिँदैन भनेर भनिएको छ। प्रियजनहरू, यहाँनिर हामीले यद्यपि दुईटा मानिसहरूको कुरा पनि गरेका थियौँ, हाइमेनियस र फिलेटसको कुरा गरेका थियौँ। हाइमेनियस र फिलेटस जस्ता मानिसहरूले के गरे त? चर्चको विरुद्ध खतरनाक आक्रमण गरे। तिनीहरू क्रिस्चियनहरू नै थिए। हाइमेनियस र फिलेटस भनेको यस्ता व्यक्तिहरूको प्रतिनिधि पात्रहरू हुन् जसले क्रिस्चियन भएर पनि ईसाईमाथि यानि कि मण्डलीमाथि खतरनाक आक्रमण गर्ने मानिसहरू उनीहरू हुन्। यस कारणले गर्दाखेरि त्यस्ता हाइमेनियस र फिलेटस, आजका आधुनिक हाइमेनियस र फिलेटसहरू आज हाम्रो मण्डलीमा पाउँछौँ, जसले मण्डलीको विरुद्धमा खतरनाक आक्रमणहरू गर्दछन्, शारीरिक रूपमा पनि गर्दछन्, मानसिक रूपमा पनि गर्दछन्, अनि त्यस्तै तिनीहरू त्यहाँ नचाहिने कामको विद्रोह गरेर पनि गर्दछन्। त्यसकारण आजका आधुनिक हाइमेनियस र फिलेटसदेखि हामी होसियार हुनुपर्दछ। तिनीहरू के गर्दछन् त भन्दा एउटा चर्चका क्यान्सर जस्तै हुँदछन्। अनि उनीहरू क्यान्सर जस्तै फैलिएको कुराहरू अथवा कोरोना भाइरस जस्तै यस्ता झुट्टा शिक्षाहरू फैलिएको कुराहरू हामी पाउँदछौँ। त्यहाँ अहिले पनि हामी हेरौँ भने विभिन्न प्रकारका मानिसहरूले झुट्टा शिक्षाहरूद्वारा मानिसहरूलाई पल्टाइराखेका छन्, उनीहरूको विश्वासलाई उल्टाइराखेका छन्। प्रियजनहरू, अस्ति एकजना मानिसले बाइबलमा सबै कुरा सत्य छैन, असत्य पनि छ, झुट पनि छ, त्यसकारण बाइबल भनेको सत्यता र झुट मिसिएको पुस्तक हो, सबै कुराहरू विश्वास नगर्नु, खबरदार भन्ने किसिमको कुराहरू गरेको कुराहरूमा तपाईँ हामीले नै मध्ये नै, अर्थात् हामीले हेर्दा चेक गर्दाखेरि हामीले चिनेकै मानिसहरू अथवा हामीमा जुममा नै जोइन हुने कतिपय मानिसहरूले त्यहाँ लाइक गरेका छन्, आमेन भनेका छन्। अनि यसले के भन्दछ त भन्दा हामी होसियार छैनौँ भन्ने कुराहरू देखाउँदछ। प्रियजनहरू, हिजो अस्ति म हेर्दै थिएँ समाचारमा, यो समाचारमा के हेर्दै थिएँ भनेदेखि कतिपय मानिसहरूले हामीले हेर्ने बित्तिकै लाइक गर्ने चलन छ। कुनै पनि कुराहरूलाई हामी हेर्ने बित्तिकै लाइक गर्न कति सजिलो, ट्याक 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 लाइक थिच्दै थिच्दै हामी हिँड्ने चलन छ। र त्यस्तो किसिमको काम नगर्नु भनेर पुलिसहरूले पनि सूचना निकालेका छन्। किनभने कतिपय नराम्रो सन्देशहरू हुँदछ, त्यसको अन्तर्यको कुरा नबुझिकन, त्यसलाई राम्रोसँग अध्ययन नगरिकन, त्यो अर्थ राम्रोसँग नबुझिकन, त्यसले कहाँ प्रभाव पारेको छ भन्ने कुरामा ध्यान नगरिकन हामी के गरेका हुन्छौँ त भन्दा लाइक गरेका हुन्छौँ फोटो अथवा केहीको आधारमा, सबै कुराहरू नपढिकन। अनि त्यो आधारमा के भन्नु हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि क्राइम हुँदछ। त्यहाँ चाहिँ के हुन्छ भनेदेखि एउटा चाहिँ के भन्ने जुन अनैतिक काम हुँदछ, नियमभन्दा बाहिरको काम हुँदछ। अनि त्यस्तो किसिमको नराम्रो किसिमको जुन सेयर गरेको छ अथवा पोस्ट गरेको छ, त्यो पोस्टलाई जुन कारबाही योग्यको छ त्यस्तो पोस्टलाई लाइक गर्ने मानिसहरूलाई पनि पुलिसले समातेर लाँदछ भन्ने कुराहरू यहाँ चाहिँ हामीलाई बताइएको छ। त्यसकारण त्यस्तो किसिमको हामीले नहेरिकन लाइक गर्नुहुन्न। तर चाहिँ प्रभु येशू बाइबलमा लेखेको कुराहरू सबै सत्य छैनन्, असत्य पनि छ भन्ने कुराहरू लेखेको कुरामा हामीले आमेन लेखेका छौँ, हामीले लाइक गरेका छौँ, हामीले थम्स अप गरेका छौँ भनेदेखि त्यस्तो किसिमले के हो त त्यो भन्दाखेरि हामी जानेर होस् नजानेर होस् ती मानिसहरूले जसले जे जे भनो त्यतैतिर हामी लाग्ने क्रिस्चियन भएका छौँ कि। त्यसकारण हामीले त्यस्तो किसिमको हुन हुँदैन, किनभने हामीले त त्यो ढल्ने खालको येशूलाई विश्वास गरेको होइन, हामी त परमेश्वरको वचन, बलियो परमेश्वरको वचनमा विश्वास गरेका छौँ प्रियजनहरू। त्यसैले हामीहरूले यो कुरा बुझ्न आवश्यक छ। परमेश्वरसँग योजना छ, परमेश्वरको उद्देश्य छ, परमेश्वरसँग रणनीति छ। परमेश्वरको वचनको यो खम्बा असफल कहिल्यै पनि हुने छैन। कति झर्छन्, कतिले सत्यतालाई अस्वीकार गर्छन्, कति अपवित्र र व्यर्थ बडबडहरू गर्छन्, अनि ती आफ्नै त्यसपछि आफ्नै बाटोमा जान्छन् भन्ने कुराले हामीलाई केही फरक पर्दैन। मानिसहरू कुन चाहिँ कसको प्रिचिङमा कति धेरै मानिसहरू जम्मा भए भन्ने कुराले हामीलाई केही फरक पर्दैन। प्रभु येशूका पनि जम्मा, प्रभु येशूको चर्चमा पनि जम्मा 12 जना मात्रै सदस्यहरू थिए प्रियजनहरू। तर चाहिँ के ती सदस्यहरूमा पनि कोही बिग्रेका, भत्केका, कमजोरहरू पनि थिए। त्यस कारणले गर्दाखेरि हामी यो कुरा बुझ्नु पर्दछ कि हामीहरूले जसले जुन मानिसले मानिसलाई के भन्दा मन पराउँछ त्यो मन पराउने कुरा बोलेर मानिसलाई उनीहरूको विश्वासमा उल्टाएको कुराहरू हामी पाउँदछौँ। हामीहरू चाहिँ होसियार हुनुपर्दछ, त्यस्ता मानिसहरूदेखि हामी होसियार हुनुपर्दछ, किनभने परमेश्वरको बलियो आधार खडा छ। जसले त्यो बलियो आधारमा विश्वास गर्छ ऊ पनि खडा हुनेछ। मानिलियो कुनै बाढी आउँदैछ भनेदेखि बाढी आउने ठाउँमा एउटा चाहिँ के छ भन्दा ठुलो रुख रहेछ, अनि त्यो अर्को चाहिँ एउटा बाँस रहेछ। तपाईँ बाँसमा अडेसा लाग्न चाहनुहुन्छ, बाढी आइराखेको छ, बाढीभित्र एउटा बाँस छ गाडिएको र अर्को एउटा रुख छ एकदम ठुलो। तपाईँ त्यो रुखमा अडेसा लागेर त्यो रुखमा बस्न, रुखमा चढेर तपाईँ ज्यान जोगाउन चाहनुहुन्छ कि बाँसमा चढेर? त्यसकारण त्यस्ता व्यक्तिहरू जसले मानिसहरूको विश्वासलाई उल्टाउन चाहँदछन् तिनीहरू बाँस हुन्। सानो तिनीहरू झोका आयो भने तिनीहरू सबै जानेछन् अनि अन्तको दिनमा तिनीहरू सबै खतम हुनेछन्, नाश हुनेछन्। तर हामीले यस्तो किसिमको समात्नु पर्दछ जसको आधार बलियो छ, जो एकदम बलियो रूपमा खडा भएको छ, त्यो चाहिँ खडा भएको छ परमेश्वरको वचन, प्रभु येशूको वचन। त्यसकारण हामीले मानिसहरूले के कुराहरू भनेको, मलाई मनपर्ने कुराहरू भनेकोतिर हामी लाग्नु हुँदैन, तर हामीहरू के हुनु पर्दछ त भन्दाखेरि परमेश्वरको वचनमा खडा हुनु पर्दछ। आज हामी दोहोरो चिन्हहरू हेर्ने क्रममा छौँ। तपाईँ एउटा चिन्ह तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वरको वचनलाई हुबहु किसिमले व्याख्या नगर्ने मानिस विभिन्न प्रकारले तपाईँलाई त्यो परमेश्वरको वचनलाई प्रयोग गरेर विभिन्न मनपर्ने कुराहरू बताएर तपाईँलाई अल्मल्याउने मानिसहरूको पछि लाग्न हुँदैन, किनभने उनीहरूको परमेश्वरको वचनलाई छोएर त्यसलाई अपव्याख्या गर्दछन्। त्यसकारण हामीले अपव्याख्या गर्ने जो हामीहरूका बीचमा छन् उनीहरूको कहिले पनि वचन स्थिर हुन सक्दैन। त्यसकारण एउटा छाप तपाईँले विचार गर्नुपर्दछ कि छाप चाहिँ त्यो शैतानको छाप हो। त्यो शैतानको छाप लागेको मानिसहरूको छापको पछाडि लाग्न हामी हुँदैन प्रियजनहरू हो। त्यस्तै दोस्रो पोइन्टमा भन्दछ छाप लागेको। त्यो छाप लागेको भनेको चाहिँ के हो त भन्दा परमेश्वरको बलियो जगमा दुईटा मोहरहरू लगाएका हुन्छन्। अनि यस्तो देखिन्छ कि यहाँ पावलले के कहाँबाट ल्याएको छ यो मोहरको कुराहरू भने तपाईँले हेर्नुहुन्छ भने गन्तीको पुस्तकमा तपाईँले 16 अध्यायमा हेर्नुहोस्, त्यहाँ कोरह, दातान र अबिराम भन्ने मानिसहरू छन्। ती मानिसहरूले परमेश्वरको विरोध गरेका छन्। अनि हो तिनै मानिसहरू जो इजरायलीहरू थिए, तिनै मानिसहरू जो चाहिँ के भनेदेखि परमेश्वरले तिनीहरूलाई मिश्र देशबाट हारूनहरू, मोसाहरू र अरू इजरायलीहरूलाई जस्तै गरी उनीहरूलाई पनि प्रेम गरेर परमेश्वरले उद्धार गरेर ल्याउनु भएको थियो इजरायलमा जानको लागि, दुध र मह बग्ने देशमा जानको लागि। यानि कि उनीहरू त्यो विशाल चर्चका सदस्यहरू थिए। अनि ती सब मानिसहरूले कति धेरै त्यहाँका चाहिँ के भनेदेखि अगुवाहरूको विरोध गरेका थिए। एकचोटि होइन, धेरैचोटि होइन, धेरैचोटि विरोध गरेका थिए। परमेश्वरले उनीहरूलाई त्यो चेतावनी दिँदा अनि मोसाले अनि त्यस्तै हारूनले चेतावनी दिँदा पनि उनीहरूले त्यो गर्न छोडेका थिएनन्। तिनीहरू पनि प्राचीन कालका के भनेदेखि प्राचीन कालका मण्डलीहरू बिगार्ने मण्डलीकै सदस्यको रूपमा हामीले हेर्न सक्दछौँ प्रियजनहरू। त्यसकारण यहाँ छापको कुरा गरिएको छ। छापको कुरा के भने दुईटा छापको कुरा, दुईटा मोहरको कुरा तपाईलाई बताउँदछु। पहिलो मोहर वा छाप के हो त भन्दाखेरि प्रभुले उहाँका व्यक्तिहरूलाई चिन्नुहुन्छ भन्ने पहिलो छाप हो। तपाईँ जस्तो सुकै विचार गर्नुहोस्, यो वचनहरू गन्तीको 16:5 लिएका छन्। बिहान प्रभुले देखाउनु हुनेछ कि उहाँ को हुनुहुन्छ भनेर, राति देखाउनु हुनेछ कि उहाँ को हुनुहुन्छ भनेर, दिउँसो देखाउनुहुन्छ कि उहाँ को हुनुहुन्छ भनेर। परमेश्वरले किनभने यो कुरा तपाईलाई चिन्नुहुन्छ, जान्नुहुन्छ। प्रभुले उहाँका व्यक्तिहरूलाई जान्नुहुन्छ। यो छापमा पहिलो शिलालेख हो। यदि हाइमेनियस र फिलेटसले आफ्नो विनाशकारी सेवा जारी राख्छन् भने प्रभुले उहाँका मानिसहरूलाई जान्नुहुन्छ प्रियजनहरू। अर्थात् आजको आधुनिक हाइमेनियस र फिलेटस भनेको को त भन्दा झुटा शिक्षा प्रचार गर्ने पास्टरहरू हुन्, फादरहरू हुन्, अथवा तिनीहरू के भनेदेखि एपोस्टलिस्ट भन्छन्, के भन्छ भनेदेखि प्रेरितहरूको नामले आएका छन्, अथवा कोही त प्रेरितहरू राम्रै नामले आएका होलान्, कोही चाहिँ फादरको नामले आएका छन्, कोही के को नामले आएका छन्, विभिन्न किसिमका नामले आएका छन्, करार बाँध्न भनेर आएका छन्। अनि ती करार बाँधेर अब करार बाँधिसकेपछि नियमित पैसाको लागि करार बाँध्ने मानिसहरू छन्। तपाईँलाई उनीहरूले क्याप्चर गर्नको लागि आएका छन्। यी आजका आधुनिक हाइमेनियस र फिलेटसहरू हुन् जसले विनाशकारी सेवा जारी राख्दछन् भने परमेश्वरले त्यस्तो अवस्थामा पनि तपाईँको हृदय जान्नुहुन्छ, किनभने तपाईँलाई परमेश्वरले उहाँले छाप लगाउनु भएको छ। त्यो छापको नाम के हो? परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। यदि पवित्र अपवित्र व्यर्थ बडबडहरू मण्डलीमा क्यान्सर वा कोरोना जस्तै फैलिएका छन् भने प्रभुले उहाँका मानिसहरूलाई जान्नुहुन्छ। यदि कसैले तपाईँको विश्वास उल्टायो भने प्रभुले उहाँका मानिसहरूलाई जान्नुहुन्छ। हेर्नुहोस् प्रियजनहरू, तपाईँ जानेर नजानेर तपाईँलाई कसैले विश्वास उल्टाउन खोज्यो भने परमेश्वरले तपाईँलाई जान्नुहुन्छ। परमेश्वरले तपाईँलाई बोल्नुहुनेछ, सपनामा, विपनामा, हृदयमा तपाईँलाई बोल्नुहुनेछ, हे त्यो कुरा नसुन, त्यो मेरो कुरा सुन भनेर तपाईलाई भन्नुहुन्छ। कतिपय अवस्थामा तपाईले त्यो महसुस गरेको पनि होला, तपाईलाई कति मानिसहरूले, कति झुटा शिक्षकहरूले तपाईलाई सुनाएको होला, तर तपाईलाई परमेश्वरले बताउनु भएको होला, तँलाई म चिन्दछु, तँलाई म जान्दछु, तँलाई मैले छानेको छु, त त्यतातिर नजा, परमेश्वरको मेरो वचनमा जा भनेर परमेश्वरले तपाईसँग बोल्नुहुन्छ। किनभने परमेश्वरले उहाँका मानिसहरूलाई मेरा आफ्ना मानिस, मेरा प्रजा को हुन् भनेर उनीहरूलाई जसुकैले यता र उता दायाँ र बायाँ लगेर लछार र पछार विश्वासमा पारे तापनि परमेश्वर तपाईसँग हुनुहुन्छ, किनभने परमेश्वरले तपाईलाई चिन्नुहुन्छ। उहाँका व्यक्तिहरूलाई हामी सधैँ चिन्दैनौँ, हामी आफैलाई थाहा पाउन सक्छौँ कि रोमी 8:16 भन्दछ आत्मा के छ? आत्मा आफैले आफ्नो आत्मासँग गवाई दिँदछ कि हामी परमेश्वरका सन्तान हौँ भनेर, तर अरूहरूसँग हामी उहाँका व्यक्तिहरूलाई सधैँ चिन्न सक्दैनौँ। अर्थात् जो झुटा शिक्षाहरू भएका छन् ती झुटा शिक्षाहरूको उद्देश्य हामी सधैँ बुझ्दैनौँ, तर हामी यो कुरो बुझ्दछौँ कि हामी प्रभु येशूका सन्तानहरूको रूपमा हामीलाई नियुक्ति गरिसकिएको छ, किनभने प्रभु येशूले तपाईलाई चिन्नुहुन्छ, तपाईलाई चिनेर नै परमेश्वरका सन्तानको रूपमा छाप लगाउनु भएको छ। त्यो चिनारीको छाप हो। त्यसकारण तपाईँ जहाँसुकै गए तापनि एउटा माउले आफ्नो बच्चालाई चिनेको जस्तै गरिकन, मानिलिउँ तपाईँ कहाँ थुप्रै भेडाहरू छन् भनेदेखि सबै भेडाहरू एकै देखिन्छन्, भेडाका बच्चाहरू पाठाहरू एकै देखिन्छन्, तर माउले आफ्नो पाठा चिन्दछ, पाठाले पनि आफ्नो माउ चिन्दछ। भनेको जस्तै त्यो व्यक्ति जो परमेश्वरको अगाडि परमेश्वरको वचन अनुसार हिँड्छ, उसले परमेश्वरलाई चिनेको हुन्छ र त्यसरी वचन अनुसार हिँड्ने मानिसलाई परमेश्वरले पनि चिनेको हुन्छ। तर त्यस्ता अरू बुवासोहरूलाई परमेश्वरले रिकग्नाइज गर्नुहुन्न र तपाईलाई हामीलाई पनि भन्नुहुन्छ, मेरो छोरा मेरो छोरी, तँलाई मैले चिनेको छु, तँलाई मैले जानेको छु, त्यसरी मेरो हृदयबाट तँलाई छाप लगाएको छु, त्यसकारण तँ अन्ततिर नजा भनेर परमेश्वरले भन्नुहुन्छ। पहिलो कुरो चाहिँ, पहिलो मोहर चाहिँ के हो त भन्दा परमेश्वरले तपाईलाई चिन्नुहुन्छ भन्ने पहिलो मोहर लगाएको छ भने, दोस्रो मोहर वा छाप चाहिँ के हो त भन्दा ख्रीष्टको नाम लिने सबैलाई अधर्मबाट अलग गर्नु। अर्थात् तपाईँ हामी जतिजना ख्रीष्टको नाम लिने सबैजना छौँ, हामीलाई दुःख आइपर्ला, हामीलाई शास्ति आइपर्ला, तर परमेश्वरले हामीलाई हाम्रो पवित्र आत्माले हाम्रो हृदयमा बोलिरहनुहुन्छ कि उहाँले के बोल्नुहुन्छ? अधर्मबाट अलग गर्ने कुराहरू बोल्नुहुन्छ। यहाँनिर हामीले यो भाषा हामी कहाँबाट ल्याउन सक्छौँ फेरि पनि भने त्यही कोरह अर्थात् गन्तीको 16:26 देखि 27 सम्म तपाईँले हेर्नुभयो भनेदेखि कोरहको भाषा त्यहाँ प्रयोग गरिएको छ। र तर यशैयाले भनेको छ कि 52:11 के भनिएको छ? भावनामा अझ नजिक छ भनेर भनिएको छ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले के गर्नुहुन्छ तपाईँलाई र मलाई? पवित्र आत्मा दिनुभएको छ होइन? त्यो पवित्र आत्माले तपाईँलाई र मलाई के गर्नुहुन्छ? अधर्म काममा लागे तापनि परमेश्वरले तपाईँलाई र मलाई के गर्नुहुन्छ? अधर्म कामबाट अलग गर्नको लागि सन्देश दिइरहनुहुन्छ। प्रियजनहरू, आजको सन्देश पनि तपाईँलाई कतिजनालाई त्यस्तै भएको हुन सक्छ कि तपाईँमा छाप लागेको कुरा तपाईँलाई स्पष्ट थाहा थिएन। आज तपाईँलाई थाहा भयो कि परमेश्वरले पहिलो मोहर तपाईँलाई चिन्नुहुन्छ, दोस्रो छाप चाहिँ अधर्मबाट अलग गर्नलाई परमेश्वरको योजना, तपाईँको योजना स्वरूप तपाईँको हृदयमा परमेश्वरले आफ्नो आत्मा राखिदिनु भएको छ। साक्षीको रूपमा पटक पटक तपाईँलाई भन्नुहुनेछ, यो काम नगर, यता नजा, उता जा भन्दै भन्नुहुनेछ। त्यसकारण परमेश्वरले तपाईँलाई अलग अधर्मबाट अलग गर्ने जुन अर्को एउटा छाप अथवा मोहर राखिदिनु भएको छ। त्यस्तै गरिकन ख्रीष्टको नाम लिने सबैलाई अधर्मबाट अलग गर्नु पनि हाम्रो दायित्व हो। प्रियजनहरू, को को मान्छे अधर्ममा परेका छन् उनीहरूलाई सम्झाउनु, को को मानिसहरू क्रिस्चियन भएर पनि सङ्गतिमा त्यति मन गर्दैनन् भने अधर्मको काममा मन गरेका हुन्छन्, उनीहरूलाई सम्झाउनु तपाईँको र मेरो कर्तव्य हो। त्यसैले आज हामीले भिडियोहरू पनि उनीहरूलाई सेयर गर्नु जरुरी छ। त्यसले गर्दा उनीहरूलाई काउन्सिलिङ हुन सक्छ, उनीहरूलाई भेटेर तपाईँले भन्न सक्नुहुन्न होला, तर यो सेयर गर्न सक्नुहुन्छ र उनीहरूलाई, किनभने हाम्रो दायित्व परमेश्वरले दिनुभएको छ यो दुईटा छापको बारेमा बताउनलाई। किनभने परमेश्वर सबैलाई अधर्मबाट अलग गरेको चाहनुहुन्छ। प्रियजनहरू, यो परमेश्वरको जगमा के हो त भन्दाखेरि दोस्रो शिलालेख हो, यानि कि परमेश्वरले अधर्मबाट हामीहरूलाई अलग गर्ने उहाँको दोस्रो छाप हो। यो सत्य हो कि परमेश्वरले उहाँका मानिसहरूलाई जान्नुहुन्छ र उहाँका मानिसहरूलाई आफ्नो पाप छोड्नलाई बोलाउनुहुन्छ। कसै कसैले भन्न सक्छन् म प्रभुको हुँ, मलाई थाहा छ उहाँको कुरा, उहाँ को हुनुहुन्छ भने मलाई थाहा छ, म को छु भने मलाई थाहा छ, म स्वर्ग चाँडै जाँदैछु, यो पृथ्वी पछि म स्वर्गै जाने हो, म कसरी बाँच्छु त्यसले खास केही फरक पर्दैन, किनभने परमेश्वरले मलाई अनुग्रह गरिहाल्नुहुन्छ भनेर कतिजनाले भन्दछन्। तैपनि यस्तो व्यक्तिले भुलेको हुन सक्छ कि परमेश्वरको जगमा दुईवटा शिलालेखहरू छन्। मुख्य कुरा के हो भने यसले परमेश्वरले आफूलाई चिन्नुहुने काम गरेको छ कि छैन, परमेश्वरले मलाई चिन्नु भएको छ भने मैले चाहिँ परमेश्वरलाई चिन्ने काम गरेको छु कि छैन, र त्यस्तै गरिकन म परमेश्वरले भनेको अनुसारले अधर्मबाट अलग हुने कार्य गरेको छु कि छैन भन्ने कुरा मुख्य कुरा हो नि त। तर परमेश्वरले मलाई चिन्नुहुन्छ भन्दैमा मैले चाहिँ त्यो परमेश्वरले चिनेको अनुसारले मैले काम गरिनँ भने, अर्थात् परमेश्वरले मलाई आफ्नो उहाँको सन्तान हुने हक र अधिकार दिनुभएको छ, तर मैले उहाँको हक सन्तान भएको जस्तो व्यवहार गरिनँ भने कसरी मैले उहाँले चिनेको कुरालाई मैले चिनेको हुन्छु? तर उहाँले यदि उहाँले मलाई चिनेको कुरालाई मैले चिनेको हुँदिनँ भने, मैले त्यो बुझेको हुँदिनँ भने म कसरी पापबाट अलग हुन सक्छु? त्यस कारणले गर्दा यदि मैले उहाँ परमेश्वरले मलाई चिनेको अनुसार मैले उहाँलाई चिन्ने अनुसार काम गरिनँ भने, अर्थात् मैले आफ्नो पापबाट अलग हुने काम गरिनँ भने उहाँले मलाई चिनेको अर्थ केही रहँदैन प्रियजनहरू। यो चाहिँ के हुन्छ, मुखको मात्रै हुन्छ। यो चाहिँ के हुन्छ भनेदेखि मानिसहरूलाई बिगार्ने कामहरू मात्रै हुन्छ प्रियजनहरू। यदि कसैसँग अधर्मबाट अलग हुने इच्छा वा कार्यहरू छैन भने यो सोध्नु उचित के छ त भन्दाखेरि तिनीहरू साँच्चै येशूका हुन् वा तिनीहरूले आफैलाई धोका दिएका छन्। आज मानिसहरूले कतिजनाले भन्दछन् म प्रभु येशूलाई चिन्दछु, तर चिनेका हुँदैनन्। अनि किनभने प्रभु येशूले भन्नुहुन्छ मैले तँलाई चिनेको छैन, अनि किनभने उसले पापबाट अलग हुने कार्य गरेको छैन भने यस्ता व्यक्तिहरूलाई परमेश्वरले चिनेको हुँदैन। यस्ता मानिसहरू देखावटी मात्रै हुँदछन्। होसियार हुनुहोस्, आफ्नै मण्डलीमा बिगार गर्ने कुराहरू छन्, आफ्नै मण्डलीमा बिग्रेको आलु पसिसकेको छ, बिग्रेको आलुलाई तपाईँले विचार गर्नुहोस्, हेर्नुहोस् र के गर्नुपर्छ भन्ने कुरा अर्को वचनबाट, यानि कि उनीहरूलाई तपाईँले आत्मिक कारबाहीतिर लाग्नु पर्दछ, त्योभन्दा अगाडि काउन्सिलिङमा लाग्नु पर्दछ प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीहरूले के गरेका छौँ, दुईटा छापमा हामीलाई चिनिएका छौँ र परमेश्वरले हामीलाई के गरेको भएको छ, पापबाट अलग छुट्याउने काम गर्नुभएको छ। तेस्रो पोइन्टमा भन्दछ परमेश्वरको बलियो जग खडा छ। भन्नुको मतलब यो परिवर्तन हुनेवाला छैन, परमेश्वरको वचन परिवर्तन हुनेवाला छैन। परमेश्वरले जे पृथ्वीमा यो ब्रह्माण्डमा जुन प्रकारको एउटा जग राख्नु भएको छ त्यो जग हल्लिनेवाला छैन। अनि त्यसकारण हामी यसमा हाम्रो ध्यान राख्न जरुरी हुन्छ प्रियजनहरू। प्राय परिवर्तन हुने सबै कुरामा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। त्यसैले परमेश्वरले हामीलाई उहाँको वचनमा ध्यान केन्द्रित गर्नको लागि बलियो जग दिनुभएको छ। यस्तो जग, यस्तो किसिमको रुख, यस्तो किसिमको पिलर जो जस्तो सुकै बाढी, जस्तो सुकै जग, जस्तो सुकै खतरनाक कुराहरू आए तापनि, पहिरो नै आए तापनि त्यो जग हल्लिनेवाला छैन। त्यो जगमा, त्यो रुखमा हामीहरू अडेसा लागेका छौँ प्रियजनहरू। भजन सङ्ग्रहको 91 पनि त्यही कुरो भन्दछ। तपाईँ के हुनुहुन्छ त भन्दाखेरि सर्वशक्तिमान हुनुहुन्छ। जब मैले तपाईँलाई विश्वास गरेको छु भने सर्वशक्तिमानको छत्र छायामा म हुन्छु भने मलाई कसको के डर, मलाई कसको के डर? किनभने तपाईँको जग, तपाईँको छत्र छाया कसैले पनि हल्लाउन सक्दैन। आज प्रियजनहरू, परमेश्वरको जग, परमेश्वरको वचन यानि कि कहिले कसैले हल्लाउन सक्दैन, कसैले नाश गर्न सक्दैन। विगतका दिनहरू इतिहासमा हेर्ने हो भने धेरै मानिसहरूले यसलाई नाश गर्न चाहे र मानिसहरूले मात्रै नभनौँ, धेरै शक्तिले, शक्ति भनेको शैतानको शक्तिले पनि यो परमेश्वरको वचनलाई नाश गर्न चाहेको थियो, तर नाश भएन प्रियजनहरू। हिजो अस्ति नै एकजना मानिसले पनि शैतानिक शब्द बोलेको थियो, जुन पास्टर हो, कहाँबाट हो थाहा छैन, नाम पनि थाहा छैन। उसले भनेको थियो परमेश्वरको वचन जुन प्रकारले बाइबलमा लेखिएको छ, भनिएको छ, त्यो सबै सत्य होइन, झुट पनि छ त्यहाँनिर। त्यसकारण झुट र सत्यको एउटा के भनेदेखि सन्देश हो बाइबल भनेर भनिएको छ। हामीले विश्वास गर्दछौँ परमेश्वरको वचन कुनै पनि प्रकारले के भनेदेखि गल्तीको छैन, कुनै पनि प्रकारले हामीले ब्लेम लगाउने खालको छैन, सत्य छ, पवित्र छ। यो जग कसैले हल्लाउन सक्दैन। अनि किनभनेदेखि हामी कसैले इतिहासमा हेर्यौँ भने, अघि म इतिहासको कुरा गर्दै थिएँ र कति मानिसहरूले बाइबललाई जलाउन कोसिस गरे, समाप्त गर्न कोसिस गरे, तर हेर्नुहोस् त आज प्रियजनहरू, परमेश्वरको वचन जस्ताको तस्तै हामीहरूको हातमा परेको छ, आएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्दछ कि हामीलाई परमेश्वरले त्यही परमेश्वरको वचनमा केन्द्रीकृत गर्नुभएको छ, त्यही अनुसार जिउनु भन्नुभएको छ, त्यही अनुसार बलियो हुनु भन्नुभएको छ, किनभने उहाँको जग बलियो छ। चौथो पोइन्टमा भन्दछ क्रिस्चियनलाई दिएको दोहोरो चिन्ह। क्रिस्चियनलाई दिएको दोहोरो चिन्ह यहाँ भनिएको छ, पहिलो छापले यसलाई प्रभुको लागि चिन्ह लगाएको हुन्छ भने दोस्रोले यसको वरपरका खराबीहरूका बाट आफूलाई हटाउन सहायता गर्छ। अर्थात् क्रिस्चियनहरूलाई दिएको चिन्हहरूको महत्त्व के छ त? आज हामीले क्रिस्चियनहरूलाई दिएको सबभन्दा दोहोरो चिन्ह भनेको, तपाईँले फेरि पनि तपाईँलाई दोहोऱ्याउँछु, पहिलो चिन्ह के हो अथवा पहिलो मोहर के हो त भन्दा परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। दोस्रो मोहर के हो भने परमेश्वरले तपाईँको पापहरू हटाइदिनुहुन्छ। अर्थात् पहिलो चिन्ह त के हो? परमेश्वर तपाईँ चिन्नुहुन्छ। तपाईँ जहाँ भए तापनि, जुनसुकै अप्ठ्यारो परे तापनि, भजन सङ्ग्रहले भनेको जस्तो तपाईँलाई चिन्नुहुन्छ र तपाईँलाई पापबाट अलग हुनको लागि सन्देश दिइरहनुहुन्छ। अरूलाई त दिनुहुन्न नि त्यस्तो, तर तपाईँलाई दिइरहनुहुन्छ, किनभने तपाईँलाई चिन्नुहुन्छ परमेश्वरले। तपाईँलाई जोसुकै झुटा शिक्षाले तपाईँलाई अप्ठ्यारो पारे तापनि परमेश्वर त सब तपाईँसँग बोलिरहनु भएको हुनेछ। त्यसैले गर्दा पहिलो चिन्हले के गर्दछ? परमेश्वरसँग हाम्रो सम्बन्ध विस्तारित हुन्छ, चिनजान हुन्छ। उहाँले हामीलाई चिन्नुहुन्छ, हामी उहाँलाई चिन्छौँ। दोस्रोले के गर्छ? त्यस कारणले हामी पापबाट हामी आफूले आफूलाई के गर्छौँ? उहाँको शक्तिमा छुटाउँदछौँ, पापका कुराहरूबाट छुटाउँदछौँ भन्ने कुराहरू त्यो उहाँबाट शक्ति आएको कारणले हुँदछ। त्यसैले गर्दाखेरि पहिला चुनाव आउँछ, त्यसपछि पवित्रता आउँछ। अर्थात् के हो त भन्न खोजेको के हो? परमेश्वरले पहिला तपाईँलाई चुन्नुहुन्छ अनि त्यसपछि पवित्रतामा हिँड भन्नुहुन्छ। परमेश्वरले कहिले पनि त पहिला पवित्रतामा हिँड अनि मलाई चिन भन्नुहुन्न। परमेश्वरले त पवित्रतामा पहिला हिँड्स भने मात्र तँलाई चुन्छु भन्नुहुन्न। यो त संसारले भन्छ प्रियजनहरू, तैँले यो किसिमले हिँडिस् भने तँलाई चुन्छु भनेर भन्छ संसारले। तर परमेश्वरले पहिला चुन्नुहुन्छ अनि ल अब पवित्रतामा हिँड भन्नुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले त्यसलाई के हामी बुझ्न सक्छौँ भने कुनै शर्त परमेश्वरले राख्नुहुन्न। परमेश्वरले पहिला त पवित्रतामा हिँडिस् भने, त पूर्ण रूपमा पवित्र भइस् भने तँलाई म के गर्छु, तँलाई म तेरो हृदयमा आएर पवित्र आत्माको रूपमा आएर बस्छु भन्नुहुन्न। तर परमेश्वरले पहिला पहिला के गर्नुहुन्छ भनेदेखि पवित्र आत्मा उहाँले चुन्नुहुन्छ। त्यो चुनाव गरिसकेपछि, बोलाइसकेपछि अनि त्यसपछि आएर त्यो क्रिस्चियन आज ग्रहण गरिसकेपछि ऊ त क्रिस्चियन भइसकेको हुँदैन नि, तर परमेश्वरको चुनावमा त परिसकेको, परमेश्वरले चुनिसकेको हुन्छ। त्यसपछि अनि बल्ल अब मण्डली जाऊ भन्नुहुन्छ। मण्डली गएपछि मण्डलीका पास्टरले के भन्छ? अब तिमीले ग्रहण गर्यौ, बप्तिस्मा ल्याऊ, परमेश्वरले तिमीलाई चुन्नु भएको छ, अब तिम्रो दोस्रो काम के हुनेछ? जिन्दगीभरि गर्ने काम पवित्रतामा हिँड्नु पर्नेछ। त्यसकारण प्रियजनहरू, आज हामीले एउटा काम त हामीले के गरेका छौँ, हाम्रो इच्छाले होइन, हाम्रो बलले होइन, हाम्रो बुद्धिले होइन, हाम्रो ज्ञानले होइन, पहिलो काम परमेश्वरको इच्छाले भएको छ। मर्कुसको पुस्तकमा म पटक पटक यो कुरा तपाईँलाई भन्दछु। मर्कुसको पुस्तकको 3:13 तपाईँले हेर्नुभयो भने परमेश्वर प्रभु येशूले आफूले चाहेका मानिसहरूलाई बोलाउनु भएको छ, उनीहरू आएका छन् त्यहाँ। त्यस्तै आज तपाईँलाई र मलाई पनि प्रभु येशूले बोलाउनु भएको छ, हामी आएका छौँ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ ल अब मसँग हिँड। त्यहाँनिर हेर्नुहोस् त उहाँले के भन्नुभएको छ, उनीहरू आएपछि के भन्नुभएको छ? मर्कुसको 3:13 प्रभु येशूले बोलाएका जति आएपछि उहाँले भन्नुभयो आफूसँग रहन र केही काम अराउनको लागि बोलाउनु भएको छ। अर्थात् उहाँले आफूसँग रहन भन्नुको मतलब के हो? उहाँ जस्तै हुनको लागि, उहाँलाई फलो गर्नको लागि। उहाँ कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि त्यो पवित्रतामा रहेर उहाँसँगै पार्टनरसिप गर्नको लागि, उहाँको काम गर्नको लागि, उहाँको सेवा गर्नको लागि उहाँले आफूसँग रहन बोलाउनु भएको छ। त्यस कारणले के त भन्दाखेरि त्यहाँनिर आएर धेरै मानिसहरूको बीचमा उहाँ डाँडामा उक्लिएर धेरै मानिसहरूलाई बोलाउनु भएन, तर थोरै मानिसहरूलाई बोलाउनु भयो। त्यस्तै आज तपाईँलाई र मलाई पनि परमेश्वरले बोलाउनु भएको छ। के भनेर बोलाउनु भएको छ? माथि डाँडामा उक्लिएर बोलाउनु भनेको के हो? माथि सिंहासनबाट बोलाउनु। अर्थात् के हो त भन्दाखेरि त्यो अधिकारवाला व्यक्तिले बोलाउनु। अधिकारवाला व्यक्तिले बोलाएको कुराहरू हामी कसरी थाहा पाउँछौँ त? मत्तीको 28:18 हामी थाहा पाउँछौँ कि उहाँले भन्नुभएको छ, उहाँले अन्त्यको दिनमा पनि भन्नुभएको छ, यानि कि उहाँ अब बौरेर उठिसकिसकेपछि अब स्वर्गमा जाने केही दिन अगाडि मात्रै भन्नुभएको छ कि उहाँले हेर तिमीहरूले मलाई चिनेका छौ, सबै स्वर्ग, पृथ्वी, समुद्र सबै ठाउँको अधिकार मलाई दिएको छ, सम्पूर्ण कुराको शक्ति म शक्तिवाला म नै हो भनेर उहाँले भनेर फेरि पनि भन्नुभएको छ। अनि उहाँले चुनाव गर्नुभएको छ। त्यस्तो व्यक्ति हामीसँग हुँदाहुँदै हामी किन अन्त कमजोरहरूको खुट्टा मोल्न जाने? हामीसँग पवित्र परमेश्वर हुँदाहुँदै हामी किन अपवित्र शक्तिको हामी पछाडि पर्ने? हामीसँग स्वर्गको वैभव हाम्रै हातमा हुँदाहुँदै किन हामी संसारका पापका कुराहरूमा हामी डुब्न जाने? त्यसकारण प्रियजनहरू, परमेश्वरले आज हामीलाई चुनाव गर्नुभएको छ, तपाईँलाई चुन्नु भएको छ र भन्दै हुनुहुन्छ, मेरा छोराछोरी तँलाई मैले चुने, तँ तेरो बलले, तेरो बुद्धिले, तेरो ज्ञानले होइन, तर मैले चाहेर तँलाई चुने। अब तँ पवित्रतामा हिँड, किनभने तँ मसँग सदा सर्वदा बस्न पाउनेछस्। मसँग सदा सर्वदा बस्नको लागि तँलाई मैले चुनेको छु। त्यसकारण प्रियजनहरू, आज हामी के त भन्दाखेरि क्रिस्चियन भएर यो दोहोरो चिन्ह हामीमा छ कि छैन जसलाई परमेश्वरले दिनुभएको छ। यो कुराको लागि हामीहरूले उहाँलाई चिन्नुपर्छ अनि उहाँबाट हामी अशुद्धताबाट शुद्धता हुँदै प्रभुमा हामी के हुनुपर्दछ भन्दाखेरि लाग्नु पर्दछ, जानु पर्दछ, प्रवेश गर्नुपर्दछ, ताकि तपाईँलाई परमेश्वरले चिन्नु भएको होस् र चिने अनुसार तपाईँले गर्नुभएको होस् र तपाईँलाई परमेश्वरले चुनेको छ, चुने अनुसार तपाईँ पवित्रतामा हिँड्नु भएको होस्। त्यसकारण प्रियजनहरू, आजको यो जुन वचन छ, यो वचन आजको 20औं भाग 19 पदबाट आज हामीले सिकेका छौँ। तपाईँलाई र मलाई परमेश्वरले दोहोरो चिन्ह दिनुभएको छ। आज दोहोरो चिन्ह पाएका व्यक्तिहरू तपाईँले चिन्नुहोस्, जसमा दोहोरो चिन्ह देखिँदैन त्यो क्रिस्चियन भए पनि क्रिस्चियन होइन। होसियार त्यस्तो व्यक्तिहरूसँग जसमा जो दोहोरो चिन्ह छ त्यो व्यक्तिसँग मात्रै सङ्गति बढाउनु असल हुन्छ प्रियजनहरू। त्यसकारण आजको वचनबाट हामीले यो कुरा चुनौती पाएका छौँ, यो कुरा हामीले उत्साहित हुने मौका पाएका छौँ कि साँच्चै हामीले परमेश्वरलाई हामीहरूलाई जुन प्रकारले चुन्नु भएको छ र धार्मिकतामा हिँड्नको लागि मिसन दिनुभएको छ, त्यसैमा हामी एक मन भएर, एक मुष्ट भएर हामीहरू कुनै अरू सांसारिक कुराहरूमा पनि नलागिकन हामी परमेश्वरमा हामी अगाडि अगाडि बढ्नु पर्दछ भनेर हामीले आज बुझ्नु पर्दछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह। God bless you.